कार्यक्रम फरक प्रसङ्गको लागि प्रतीक्षारत रहनुभएका अर्निको टेलिभिजन प्रेमी सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। फरक व्यक्तिसँग निहित फरक विषयलाई यहाँहरू सामु प्रस्तुत गर्दै जाने हाम्रो कार्यक्रमको उद्देश्य अनुरूप आज हाम्रा आमन्त्रित अतिथि हुनुहुन्छ रविन्द्र ढुङ्गेल। उहाँ एस्ट्रोलोजीमा विविध अनुसन्धान गरिराख्नु भएको छ। ज्योतिष शास्त्र के हो र यसको मानव जीवनमा यसले पार्ने प्रभाव के छ त भन्ने बारेमा निकै धेरै उहाँले अनुसन्धान गर्नुभएको छ। आज यस ज्योतिष शास्त्रसँग सम्बन्धित मानव जीवनका केही पक्षहरू र केही विषयहरूमा हामी वैज्ञानिक विश्लेषण गर्छौँ। अब विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ रविन्द्र सर।
नमस्कार, धन्यवाद छ सर।
सर, म सिधै प्रवेश गरेँ। अब यो एस्ट्रोलोजी जुन छ नि, यसलाई चाहिँ आम मानिसहरूले, आम नागरिकहरूले प्योर साइन्स मान्न हिचकिचाइरहेको अवस्था जस्तो देखिन्छ।
हजुर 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 हजुर।
यथार्थमा एस्ट्रोलोजी के हो यो बताइदिनु।
एस्ट्रोलोजी भनेको साइन्स हो। यो चाहिँ अब अहिले हामी जुन साइन्स भन्छौँ नि त, त्यो चाहिँ एउटा सानो पार्ट्स हो एस्ट्रोलोजीको। एस्ट्रोलोजीले पत्ता लगाइसकेका कुराहरू चाहिँ हामी पत्ता लगायौँ भनेर नाकठाडो बनाइरहेका छौँ, त्यो गलत हो। जस्तो कि एस्ट्रोलोजी भनेको रिफ्लेक्सन, ग्रहको रिफ्लेक्सन चाहिँ हाम्रो पृथ्वीमा परिरहेको छ एस्ट्रोलोजीकै कारणले। अब हामीले जुन हाम्रो व्यवहार छ नि त, एस्ट्रोलोजीलाई मान्ने व्यवहार चाहिँ त्यो गलत छ। जस्तो कि अब एस्ट्रोनोमी ले चाहिँ 9वटा ग्रह छन् भन्नेलाई मानेन, उनीहरूले चाहिँ 8वटा ग्रह छन् भनिरहेछ, हामीले चाहिँ 9वटा ग्रह छ भन्छौँ। अब उनीहरूले चाहिँ मान्ने तरिका फरक छ। जस्तो कि हामीले प्रि डिफाइन्ड कुरा, हामीले पत्ता लगाइसकेको कुराहरू चाहिँ उनीहरूले पत्ता लगायौँ भनिरहेको छन् अहिले चाहिँ।
यो 9वटा ग्रहलाई एस्ट्रोलोजीले मान्दा पनि, एस्ट्रोनोमीले मान्दा पनि एस्ट्रोलोजीले 8वटै भन्छ।
होइन, एस्ट्रोलोजीले हामी 9वटा ग्रह छन् भन्छौँ, एस्ट्रोनोमीले 9वटा 8वटा छ भन्छ।
ए, एस्ट्रोनोमीले चाहिँ 8वटा भन्छ। त्यो के कारण रहेछ?
हजुर, यस्तो हजुर, निकोलस कोपर्निकस भन्ने एकजना ज्योतिष, हजुर, उहाँले चाहिँ सुरुमा चाहिँ अब ज्योतिषशास्त्र अनुसार म्याथमेटिसियन पनि हो उहाँ चाहिँ, उहाँले पत्ता लगाउनु भयो कि पृथ्वीलाई अरू ग्रहहरूले जुन जुनले चाहिँ परिक्रमा गर्छन् तिनीहरूलाई ग्रह मान्ने भनेर चाहिँ प्लानेटको आइडेन्टिफाई गर्नुभयो।
त्यसो एउटा ग्रह कम छ भन्नु कारण के हो? निकोलस कोपर्निकस।
त्यसपछि एस्ट्रोनोमीले के भन्यो भनेदेखि आफ्नो प्रकाश हुने र नहुनेको आधारमा चाहिँ ग्रहलाई आइडेन्टिफाई गर्नुपर्छ भनेर उनीहरूले ड्वार्फ प्लानेट भन्ने थियो, त्यसलाई प्लुटो भनिन्छ। प्लुटो ग्रहलाई चाहिँ 2006बाट हटायो। तर हामीले हटाएका छैनौँ, किनकि हामी चाहिँ सूर्यलाई घुम्ने रोटेट जुनले जुनले गर्छन्, उम्लिङ जुन जुनले गर्छन् तिनीहरूलाई हामी ग्रह मान्छौँ, अरूले एस्ट्रोनोमीले चाहिँ मान्दैन।
ए ए
जस्तै अब प्रमाणितको कुरा गर्ने हो भनेदेखि चाहिँ जस्तै कि अब हाम्रो नासा भन्ने छ नि त, नासा भनेको वैज्ञानिकको सङ्गठन हो, National Aeronautics and Space Administration.
हो हो
त्यसले पनि अहिले चाहिँ अब अक्सफोर्ड युनिभर्सिटी जस्तो विश्वको प्रख्यात युनिभर्सिटीमा पनि तपाईँको चाहिँ संस्कृत पढाउनुपर्छ भन्ने मान्यता राखिसकेका छ। उनीहरूले त्यो पारित पनि गरिसकेका छ, किनकि त्यो भनेको त ज्योतिषशास्त्रले पहिले प्रमाणित गरिसकेको कुरा नि त, मन्त्रले पार्ने प्रभाव। जस्तो कि हामी अब कुनै मन्त्र भन्छौँ, ओम घृणी सूर्याय नमः, ओम सोमाय नमः, ती मन्त्रहरूले पार्ने प्रभाव चाहिँ हामीले पहिले भनिसकेका हो। मन्त्रले हाम्रो शरीरमा प्रभाव पार्छ र ग्रहहरूसँग चाहिँ सम्बन्धित छ भनेर। जस्तो कि तपाईँको हाम्रो पृथ्वी घुम्ने क्रममा चाहिँ घुम्दाखेरि सर सनलाई रोटेट गर्दाखेरि चाहिँ ओ भन्ने साउन्ड निकालेर चाहिँ रोटेट गर्छ।
ए यो
त्यसकारण चाहिँ जस्तो कि तपाईँको 9 प्लानेट्सबाट आउने जुन इनर्जी छ नि त, जुन इनर्जी चाहिँ हाम्रो पोलर रिजन र अर्को इक्वेटर रिजन, दुईवटा रिजन छ नि त। जस्तै पृथ्वीको आउटर सर्फेसमा दुईवटा रिजन छ, त्यो रिजनमा चाहिँ त्यसले एट्याक गर्छ तपाईँको, त्यसले चाहिँ छुन्छ, छोएपछि चाहिँ ओ भन्दाखेरि चाहिँ त्यो सबै इनर्जी चाहिँ मान्छेको ब्रेनमा कन्सन्ट्रेट भएर आउँछ।
ए
कन्सिक्वेन्टली अहिले त्यो कुरा हामीले पहिले पत्ता लगाइसकेको कुरा हो ज्योतिषशास्त्रीहरूले चाहिँ। त्यसै
नासाले पनि भनेको थियो के भनेदेखि यो चाहिँ सूर्यलाई पृथ्वीले परिक्रमा गर्दाखेरिको साउन्ड जुन छ त्यो साउन्ड चाहिँ ओमभन्दा बाहेक छैन, ओमकै एउटा साउन्ड निस्कन्छ।
गर्छ। हजुर हजुर हजुर, त्यो कुरा चाहिँ हामी हजुर एकदम नासाले प्रमाणित गरेर उनीहरूले हजुर संस्कृत प्रमाणित तथ्य भइसक्यो।
नासाले नै भनेको थियो, प्रमाणित तथ्य हो।
अनि संस्कृतको पढाइ पनि त्यस कारणले नै उनीहरूले ब्रेनलाई कन्सन्ट्रेट गर्दो रहेछ, मान्छे मोर इनर्जेटिक हुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले पत्ता लगाइसकेपछि।
आध्यात्म विज्ञानको, आध्यात्म जगतको एक ठुलो मन्त्र मानिन्छ सर यो ओमलाई।
होइन, ठुलो शक्ति छ यसमा निहित छ भनेर भन्ने मानिन्छ।
हजुर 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 हजुर
यतातिर सूर्यलाई पृथ्वीले परिक्रमा गर्दा पनि ओम नै निस्कँदो रहेछ होइन।
हजुर हजुर।
ओम लाई एउटा प्रमुख मन्त्रको रूपमा कहाँ कहाँ मानव जीवनमा प्रयोग गर्न सकिन्छ सर?
यस्तो हो सर, अब ग्रहहरूसँग सम्बन्धित छ ओम भन्ने मन्त्र हेर्नुहोस्। जस्तो कि 9 प्लानेट्स छन्, 9 प्लानेट्सलाई चाहिँ हामीले पोजिटिभ पार्नका लागि ओमको ठुलो महत्त्व छ। किनकि हामी ओम घृणे सूर्याय नमः मन्त्र जप्छौँ भनेदेखि चाहिँ यसले चाहिँ सूर्यमा निहित रहेको शक्ति छ नि त, एनर्जी, त्यो एनर्जीलाई कन्सन्ट्रेट गरेर हामीमा समाहित गर्ने भयो। जस्तो कि हामी ओम घृणे सूर्याय नमः मन्त्र भन्छौँ भनेदेखि यो चाहिँ ब्रेनसँग र हार्टसँग रिलेटेड छ। हेर्नुहोस्, ब्रेनलाई र हार्टलाई एकचोटि कन्सन्ट्रेट गर्छ।
ए
त्यसले कन्सिक्वेन्टली के हुन्छ भनेदेखि हामी पढाइ गर्छौँ, जस्तै हामी अब कुनै लिडिङ पावर चाहिँ लिन चाहन्छौँ, जस्तै हामी कुनै निकायसँग सम्बन्धित छौँ, हामी लोकसेवा दिन चाहन्छौँ अथवा हामी सरकारी निकायतिर चाहिँ इक्जाम दिन चाहन्छौँ, विद्यार्थीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ ओम घृणे सूर्याय नमः मन्त्र 11 चोटि दिन जप्नुभयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ सनले दिने जुन लिडिङ पावर छ, जुन चाहिँ डोमिनेटिङ पावर छ, त्यो डोमिनेटिङ पावर र लिडिङ पावर चाहिँ उनीहरूले गेन गर्नुहुन्छ। कन्सिक्वेन्ट उनीहरूको माइन्ड कन्सन्ट्रेट हुन्छ।
यो एस्ट्रोलोजीको छ नि, एस्ट्रोलोजीको मानव जीवनमा यसको प्रभाव के हो?
हजुर, यसले चाहिँ अब अस्ट्रोलोजीमा पनि तपाईँको फरक फरक विधा छन्, जस्तो कि न्युमेरोलोजी भनेको अङ्कहरूले पार्ने प्रभाव पनि छ।
नम्बर अङ्कको प्रभाव, त्यस्तै कलरको प्रभाव होला।
हजुर, अङ्कको प्रभाव यस्तो हुन्छ सर, एकदम कलरको प्रभाव, अङ्कको प्रभाव। जस्तै हामीले यो कपडा लगाइरहेको छौँ, यो कपडा चाहिँ हामीलाई फेभरेबल छ कि छैन, ग्रह अनुसार चलिरहेको छ कि छैन। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँ पृथ्वीमा जे कुरा पनि छ नि त, त्यो सबै ग्रहको कारणले चलिरहेको छ। हेर्नुहोस्, ग्रहकै कन्सिक्वेन्सेस हो, ग्रहको रिफ्लेक्सन हो यो भनेको चाहिँ।
ए ए सबै गतिविधि।
जस्तो कि हजुर 8वटा ग्रहहरूको अथवा 9वटा ग्रहहरूको चाहिँ रिफ्लेक्सन हो। म त 7वटा ग्रह छ भन्छु, किनकि राहु र केतु भनेको चाहिँ एउटा छाया हो, बुझ्नु नि?
सरले 7वटा ग्रह भन्नुहुन्छ।
हजुर, छाया हो, दुईवटा राहु र केतु भन्छौँ नि हामी, जुन त्यो छाया एउटा स्याडो हो।
राहु केतु।
जस्तो कि हामी जहाँ स्याडो बन्छ नि, जस्तो कि यहाँ स्याडो बन्यो भने त यो चाहिँ एउटा छाया हो, यहाँ राहु र केतु प्रेजेन्ट भइसक्यो।
ए
जस्तो कि तपाईँको क्र्यास हुने तपाईँको दुर्घटनाहरूको कुरा छ नि त, जस्तो कि प्लेन दुर्घटनाहरू हुने कुराहरू, गाडी दुर्घटना हुने कुरा, तपाईँ यस्तो प्रमाणित कुरा हो यो। हेर्नुहोस् होइन, जहिले पनि स्याडो हुने ठाउँमा, पहाडको चाहिँ तल्लापट्टि होइन, तपाईँको चाहिँ भिरमा त्यो जहाँ स्याडो बन्छ नि त्यहीँनिर चाहिँ दुर्घटना हुन्छ। किनकि हो स्याडो हुने ठाउँ दुर्घटना हुन्छ, किनकि हुन्छ नि हामीले अनएक्सपेक्टेड कन्सिक्वेन्सेसहरू चाहिँ राहु र केतुले प्रोभाइड गर्ने काम गर्छ।
ए राहु केतु स्याडो हो, त्यो स्याडो हुने ठाउँमा दुर्घटना हो।
त्यो ल्याउने काम, त्यो रेज गर्ने काम चाहिँ राहु र केतुले गर्छ। कन्सिक्वेन्टली राहु र केतु जहाँ प्रेजेन्ट हुन्छ त्यहाँनिर एउटा अप्रिय घटना हुन्छ। त्यस कारण राहु र केतुबाट हामी सजग हुनुपर्छ। राहु र केतुलाई ग्रह मानिँदैन, किनकि राहु र केतु भनेको एउटा मिरर जस्तो हो, ऐना जस्तो हो। त्यस कारण ऐना हेर्नु पनि राम्रो होइन भन्छु म। अनि अब ऐनाहरूको प्रयोग घरमा राख्ने सिसाहरूको प्रयोग राम्रो होइन, किनकि त्यसले राहु र केतुलाई जन्माउने काम गर्छ।
ए ऐनाले
कन्सिक्वेन्टली हजुर टाउको दुख्ने समस्याहरू आउन सक्ने र आँखा दुख्ने समस्याहरू आउन सक्ने पनि ऐना काटिन्छ।
अब त्यसो भए त समस्या भयो नि सर। नयाँ चाहिँ फिजिकल चाहिँ वर्ल्डमा त अब घरमा भित्र छिर्ने बित्तिकै ठुला ठुला यो लाइफ साइजको ऐना राखिराखेका हुन्छ होइन?
हो, मान्छे डिप्रेसनमा जानुको कारण हेर्नुहोस् है, म तपाईँको वास्तुसँग थोरै जोड्न चाहेँ, सरले प्रश्न गर्नुभयो तैपनि ठिकै छ।
ए ए
वास्तुको र यहाँ सम्बन्ध छ हेर्नुहोस् है। जस्तो कि हामी पुराना पुराना शैली, पुरानो जीवनशैलीलाई पनि थोरै उकाल्न चाहन्छु। जस्तो कि हाम्रो पुरानो जीवनशैली कस्तो थियो भन्दा घर बनाउँथ्यौँ हामी, घर बनाउँदाखेरि चाहिँ एउटा सामान्य खरको चाहिँ हामी जस्ता लगाउँथ्यौँ, अनि बिचमा हामी एउटा सानो खाली ठाउँ राख्थ्यौँ।
हो हो
हजुरलाई याद छ कि छैन, बिचमा हामी घरको चाहिँ बिचमा ठ्याक्कै सेन्टर पोइन्टमा चाहिँ हामी एउटा खाली ठाउँ राख्थ्यौँ।
खाली ठाउँ हो, बिचमा खाली ठाउँ,
त्यो कारण छ त्यसको चाहिँ, जस्तो कि सन रेजेसहरू जब आउँछन् नि त सर छिर्न पाए, किनकि सन रेजेस छिर्नु भनेको चाहिँ त्यहाँनिर मोर इनर्जी छिर्नु हो, धेरै इनर्जी।
त्यो के कारणले? ए हो, त्यो त राम्रो।
सबैभन्दा शक्तिशाली ग्रह नै सूर्य हो, त्यसलाई किङ अफ the planet भनेको ग्रहहरूको राजा पनि भन्ने गरिन्छ।
सूर्य हो, सूर्य नै हो।
पृथ्वीभन्दा 109 गुणा ठुलो छ।
हो
सो धेरै ग्राभिटेसन इनर्जी, धेरै इनर्जी चाहिँ हामी सूर्यबाट चाहिँ प्राप्त गर्छौँ। सूर्यमा पनि तपाईँको सेभेन्थ कलर छ, हामी यसो देख्दाखेरि चाहिँ सेभेन्थ कलर छैन जस्तो लाग्छ, एउटा मात्रै कलर छ जस्तो लाग्छ, तर त्यहाँनिर सेभेन कलरको चाहिँ मिक्सर छ, कम्बिनेसन छ।
हो
अनि हामी प्रायः व्हाइट कलर देख्छौँ, त्यो कम्बिनेसन अफ स्पेक्ट्रम हो। अनि सातवटा कलर मिसेको हुन्छ।
सातवटा कलर मिसेको मिश्रित।
हामी राति चाहिँ हामी कालो कलरको देख्छौँ नि त, त्यो भनेको चाहिँ शनि हो, शनिको कलर चाहिँ ब्ल्याक हुन्छ। त्यो कुरामा थोरै जोडिन्छु। अनि मैले चाहिँ वास्तुको कुरा गर्दैछु। वास्तुले ठुलो प्रभाव पार्छ हेर्नुहोस्। जस्तो कि तपाईँको पुरानो पुरानो घरहरू त्यस्तो बन्नुको कारण चाहिँ, जस्तो कि जब हाम्रो घरमा चाहिँ नेगेटिभ भाइब्रेसनहरू आउँछ नि त, नेगेटिभ कुराहरू आउँछ, तब चाहिँ नेगेटिभ कुराहरू चाहिँ त्यो जुन इनर्जी आएर हुन्छ नि त, बिचको खाली ठाउँबाट इनर्जी आएर आउँछ, त्यहाँदेखि हामी अगेनोहरू बनाउँछौँ नि त, थाहा छ तपाईँलाई?
हो अघिल्लो बिचमा, अघिल्लो सेन्टरमा, सेन्टरमा।
अगेनो बिचमा बनाउँछ, जहिले पनि अगेनो भनेको सेन्टरमा बनाइन्छ। तपाईँको त्यो फायरिङ स्टेज चाहिँ तान्छ क्या सर, फायरिङको इनर्जी जहिले पनि लाइटमा इनर्जी हुन्छ, अनि तपाईँको हिटमा पनि इनर्जी हुन्छ।
ए ए
Light energy, heat energy, heat इनर्जीले त्यसलाई अट्र्याक्ट गर्छ हेर्नुहोस्, किनकि फायरिङको हिट इनर्जी हुन्छ, हिट इनर्जीले त्यसलाई अट्र्याक्ट गर्ने भयो, अट्र्याक्ट गरेपछि त्यहाँनिर नराम्रो कुराहरू जुन नेगेटिभ भाइब्रेसन छ घरमा चाहिँ कलह, अझ झगडा गर्ने कुरा छ, त्यो कुरा चाहिँ यसलाई कन्सन्ट्रेट गर्छ, त्यसलाई चाहिँ अट्र्याक्ट गर्छ।
भाइ बहिनी जम्मै सबैलाई उसले खिच्ने नि।
अट्र्याक्ट गरेपछि सर त्यसलाई कलर हुन्छ अनि माथिबाट सर जान्छ। त्यस कारण हामीले त्यो बनाएको त्यो घर चाहिँ पुरानो शैली घर, त्यो साइन्टिफिक छ, एकदम त्यो वैज्ञानिक छ।
ए पुराना संरचनाहरूको जुन घरहरू हुन्थ्यो, जसरी भित्र होइन खानासाना बनाउने ठाउँ जहाँ चुलो बनाइन्थ्यो, घरको सेन्टरमा बनाइन्थ्यो, प्रकाश छिरोस् भन्नको लागि बिचमा खाली राखिन्थ्यो होइन, त्यो पुरै साइन्टिफिक छ,
हजुर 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 हजुर, एकदम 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 पुरै साइन्टिफिक छ। त्यो वास्तु अनुरूप पनि छ अनि त्यो शैली हामीले अपनाएका छैनौँ अहिले चाहिँ।
त्यो पुरै एस्ट्रोलोजिकल हो।
एकदम अस्ट्रोलोजीले प्रमाणित गरेको कुरा हो त्यो।
ए
अहिले पनि अब विज्ञानले पनि कहिले भन्छ होइन, त्यो प्रमाणित गरेको कुराहरू विज्ञानले खोतलिरहेछ, विज्ञानले चाहिँ अझ प्रमाणित गर्दैछ त्यसलाई भन्दैछु म चाहिँ यहाँनिर।
अनि एउटा कुरा प्रसङ्ग छुट्यो सर, सरले अघि ल्याउनु भएको थियो, मैले सम्झी पनि रहेको थिएँ कि अक्सफोर्ड युनिभर्सिटी र नासाले अहिले चाहिँ नि यो संस्कृतको पढाइ सुरु गर्यो भन्नुभयो नि, त्यो के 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 महत्त्व रहेछ र के शक्ति देखेर संस्कृतको सुरु भयो?
हजुर हजुर, एकदम हो, संस्कृत पढाइ हो हो। संस्कृत पढेका व्यक्तिहरूको उनीहरूले चाहिँ रिसर्च गरेर हेर्नुहोस्, संस्कृत पढ्ने व्यक्तिहरूको चाहिँ यो नर्भ सिस्टम हुन्छ नि त, भनेको तपाईँको यो हाम्रो ब्रेन छ, डोपामिन धेरै फर्मेसन हुँदो रहेछ।
ए
किनकि हजुर डोपामिन धेरै फर्मेसन, किनकि तपाईँको यस्तो हुँदो रहेछ, जस्तो कि हाम्रो पृथ्वीको अघि पनि तपाईँलाई भने मैले इक्वेटर र हाम्रो पोलर रिजन छ।
डोपामाइन, डोपामाइन ए अँ अँ
इक्वेटर र पोलर रिजनमा चाहिँ सबै ग्रहहरूको इनर्जी आउँछ, सर यसरी आउँछ।
अँ
जस्तो कि यहाँ पृथ्वी छ भनेदेखि सर इनर्जी चाहिँ आइरहेको हुन्छ, एउटा स्पेक्ट्रमको रूपमा एउटा चाहिँ रेजेसहरू आइरहेको हुन्छ।
अँ
त्यो इनर्जी हो, किनकि हामी लाइटको इनर्जी, यो पनि लाइट बढिरहेको छ, त्यो पनि इनर्जी हो।
अँ अँ
त्यस कारण इनर्जीहरू चाहिँ त्यो ओम भन्ने शब्दले ओम भन्दाखेरि चाहिँ इनर्जी सर कन्सन्ट्रेट हुँदै सर आउँछ।
अँ
हामी इक्वेटरमा भएको इनर्जी, तपाईँको चाहिँ पोलर रिजन भएको इनर्जी चाहिँ मान्छेमा सर आउँछ।
अँ
हेर्नुहोस्, त्यस कारण चाहिँ उनीहरूले त्यो ब्रेन पनि चलाक हुने, अनि ब्राह्मणहरूको कुरा गरौँ भने ब्राह्मण अलिक बाठो हुन्छ भन्ने मान्यता राख्छ नि ब्राह्मणहरू चाहिँ।
अँ अलि बाटो तेज, अलि तिखर दिमागको, तेज दिमागको कसरी यसमा जोडिन्छ एस्ट्रोलोजी?
हजुर, हो हो, एकदम एकदम जोडिन्छ, हो एकदम जोडिन्छ।
अँ
सरले राम्रो प्रश्न उठाउनु गर्नुभयो। जस्तो कि धेरै ट्यालेन्ट मान्छेहरू हेर्नुहुन्छ, टक्लो हुन्छन् उनीहरू, कपाल टक्लो, कपाल मुण्डन गरेका हुन्छन्।
अँ ए तग्लो हुन्छ। अँ अँ अँ
किन थाहा छ? किनकि तपाईँको टुप्पी चाहिँ पालेका हुन्छन्, कतिपयले, कतिपय पालेका पनि हुँदैनन्।
टुपी चाहिँ हुन्छ। अँ
त्यो कारण छ। त्यो कारण चाहिँ के हो भनेदेखि तपाईँको कपाल मुण्डन गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो यो ब्ल्याक कपाल छ, कालो कपाल छ।
अँ अँ अँ
कालो कपाल भनेको शनिको कपाल, शनिको रङ हो।
शनिको रङ।
शनिले भनेको विरोधको चिन्ह हो। त्यसले चाहिँ मान्छेलाई शत्रुता बढाउने काम गर्छ।
अँ अँ
कालो रङले कालो कपडा लगाएको मान्छे कुकुरले पनि भुक्छ नि त, कुकुरले पनि भुक्छ, शत्रु सम्झिन्छ, जेले पनि शत्रु सम्झिन्छ, नराम्रो सम्झिन्छ कालो भन्ने बित्तिकै।
हो बोल्छ। अँ अँ
त्यसकारण हामी टुप्पी राख्नु कारण चाहिँ फेरि अलिकति पनि शत्रु चाहिन्छ कि, अलिकति तपाईँको एनर्जी दिने काम गर्छ कालोले।
अँ
त्यस कारण चाहिँ अलिकति बाठो हुनका लागि, कम रिस उठोस् भन्नका लागि चाहिँ ब्राह्मणहरूले चाहिँ सेतो कपडा लगाउने, सेतो चन्दन लगाउने हुन्छ नि त।
अँ
त्यो कारण भनेको चाहिँ सेतो भनेको चाहिँ भेनसको कलर हो।
अँ
हेर्नुहोस्, भेनस भनेको शुक्रको कलर हो, शान्तिको प्रतीक हो सेतो।
ए शुक्र, शुक्र।
हजुर, शान्तिको प्रतीक हो सेतो कलर चाहिँ।
अँ तामाङ समुदायहरू सेतै टिका लगाउँछन् क्यारे?
शान्त हुन चाहन्छन् ब्राह्मणहरू हो। त्यो कारण हजुर, त्यो कारण चाहिँ जस्तो कि तपाईँको बुद्ध, भगवान् बुद्ध शान्तिका अग्रदूत हुन्।
ए अँ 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 अँ
हेर्नुहोस् है, भगवान् बुद्धलाई मान्छन् तामाङहरूले।
अँ
त्यस कारण उनीहरू चाहिँ तामाङहरू भएको कारणले चाहिँ भगवान् बुद्धलाई मान्ने भएको कारणले चाहिँ उनीहरू चाहिँ सेतो टिका लगाउँछन्। अनि साधु सन्तहरू देख्नुहुन्छ नि तपाईँले पहेँलो कपडा लगाएको होइन, त्यो चाहिँ बृहस्पतिको कलर हो पहेँलो। येलो भनेको चाहिँ एलोइस, त्यसले चाहिँ एलोइस दिने काम गर्छ हामीलाई।
अँ अँ अँ
जस्तै हाम्रो बडीमा चाहिँ येलो कलर प्रेजेन्ट छैन भनेदेखि चाहिँ हामीलाई कम जुपिटरको प्रभाव कम हुन्छ। जस्तो कि एजुकेसनसँग सम्बन्धित छ जुपिटर भन्ने प्लानेट चाहिँ।
ए ए एजुकेसनसँग।
जस्तै कि तपाईँ हजुर
अनि येलो कलरको खास चाहिँ त्यसले प्रदान गर्ने के हो? येलो कलर
हजुर, येलो कलर चाहिँ मान्छे इनर्जाइज गर्छ।
एनर्जाइज गर्छ, एनर्जी।
जस्तै कि तपाईँको साधु सन्तहरूले प्रयोग गर्छ नि त, महर्षिहरू जुन चाहिँ भाषण धेरै समयसम्म गर्नुपर्ने हुन्छ, प्रवचन दिनुपर्ने हुन्छ धेरै समयसम्म चाहिँ, प्रवचन दिनु पर्दाखेरि चाहिँ उनीहरूले अरू कलरको कपडा लगायो भनेदेखि उनीहरूले प्रवचन लामो समयसम्म दिन सक्दैनन्।
अँ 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 ए उनीहरूले येलो नै लगाउने हो।
हजुर, किनकि तिनीहरूलाई एनर्जाइज गर्नुपर्छ। त्यो साइन्टिफिक छ, उनीहरूले साइन्टिफिकली बुझेर लगाएको हुन् या नलागेको हुन्, तर त्यो साइन्टिफिक छ।
ए ए सेतोको के छ प्रभाव? सेतोको
सेतो सेतो शान्तिको प्रतीक हो। सेतो ग्रह, सेतो भनेको चाहिँ प्रेमको प्रतीक पनि हो। हेर्नुहोस्, जस्तै कि तपाईँको हामी गुलाफ दिन्छौँ नि त, प्रेमीलाई पनि उपहार गुलाफ दिन्छौँ अथवा तपाईँको कमलको फुल दिन्छौँ।
प्रेम शान्ति। अँ हो
त्यो कारण भनेको के हो भनेदेखि शान्तिको प्रतीक हो, प्रेम रहिरहोस् भनेर, प्रेम चाहिँ दिगो होस् भनेर हामी अब जुठो बार्दाखेरि पनि हामी चाहिँ सेतो कपडा प्रयोग गर्छौँ, जुठो बार्दाखेरि भन्छौँ नि।
अँ हो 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 शान्ति।
त्यो कारण चाहिँ तपाईँको जुठो शान्ति होस्, सबैसँग प्रेम होस्, जुठोको झगडा कोहीसँग नहोस् भनेर हो। हेर्नुहोस्, अनि हजुर त्यो प्रभावले हुन्छ।
ए अनि ब्लूको के छ यसै सन्दर्भमा?
हजुर, ब्लू चाहिँ हाम्रो आकाश ब्लू कलरको हुन्छ।
अँ
ब्लू भनेको चाहिँ तपाईँको विशेष चाहिँ जुपिटरसँग नै सम्बन्धित छ, अनि प्लस त्यो बुधसँग नै सम्बन्धित छ ब्लू कलर चाहिँ।
अँ ए
ब्लू कलरको चाहिँ हामी त्यति युज हुँदैन, तैपनि ग्रिन कलरको चाहिँ बढी युज हुन्छ।
ग्रिनको के छ?
ग्रिनको चाहिँ तपाईँको यो चाहिँ व्यापार व्यवसाय सम्बन्धी छ। हेर्नुहोस्, जस्तै कि तपाईँको सबै भाटभटेनी, हाम्रो काठमाडौँमा हेऱ्यौँ भाटभटेनीहरू हेर्नुहोस् होइन, प्रायः ग्रिन कलरका छन्, तपाईँ उत्तरतिर फर्केका छन्, थाहा छ हजुर, याद गर्नु भएको छ।
ए ए ए उत्तरतिर, सबै उत्तरतिर नर्थ फेस्ट।
विश्वका टप मार्केटहरू हेर्नुहोस्, नर्थतिर फर्केका छन् र उनीहरू ग्रिन कलरका छन् मोस्ट अफ देम।
ए ए ए
किनकि तपाईँको अब म थोरै अहिले पछि म न्युमेरोलोजी पनि जोड्छु, अङ्कगणित पनि जोड्छु।
हो हो हो, म त्यो सोध्दैछु।
योभन्दा पहिला चाहिँ हजुर, योभन्दा पहिला चाहिँ म यो विषयलाई प्रमाणित गर्छु। जस्तै कि तपाईँको ग्रिन कलरका छन्, ग्रिन कलर चाहिँ बुधसँग सम्बन्धित छ। बुध भनेको कस्तो फेरि समभावको ग्रह हेर्नुहोस्।
ए
हामी तुलसी रोप्छौँ नि घरमा, मैले आफै तुलसी रोप्छौँ नि, तुलसी रोप्नुको कारणले तुलसी कस्तो रङको हुन्छ?
तुलसी, तुलसी रोप्छ, त्यसको
ग्रिन कलर हुन्छ।
तुलसीको ग्रिन भयो।
हेर्नुहोस्, ग्रिन कलर भनेको चाहिँ फेरि हार्मोनीसँग सम्बन्धित छ, मेलमिलाप बनाउनुपर्छ, ब्यालेन्स गर्छ, जे कुरामा ब्यालेन्स गर्छ।
अँ अँ अँ
जस्तो कि अब हामीले चिना हेर्छौँ नि, चिना हेर्दाखेरि चाहिँ सन सूर्य र बुधसँगै बसेको छ, अब बुध चाहिँ गएर पापी ग्रहसँग बसेको छ, अथवा मङ्गलसँग बसेको छ, शनिसँग बसेको छ, त्यो एकदम राम्रो हो।
अँ अँ
त्यसले चाहिँ अब अर्को ग्रहबाट आउने नेगेटिभ भाइब्रेसन हुन्छ नि त, नेगेटिभ भाइब्रेसन ब्यालेन्स गर्छ त्यसले।
अँ
बुधको काम ब्यालेन्स गर्ने हो, ब्यालेन्स गर्छ र पोजिटिभ बनाइदिन्छ।
ए अँ
जस्तो कि
ए यो तुलसीको पत्ताहरूले।
तुलसीले चाहिँ, तुलसी रोप्नु कारण चाहिँ हाम्रो घरमा चाहिँ, घरमा तुलसी रोप्दाखेरि चाहिँ घरमा चाहिँ हार्मोनी होस्, मेलमिलाप होस्, अनि ब्यालेन्स गरोस्, झगडालाई पनि ब्यालेन्स गरिदियोस्।
अँ अँ अँ
ब्यालेन्स गर्ने काम चाहिँ मर्करीले गर्ने काम हो।
तर अब तुलसीको बारेमा सरले कुरा गर्नुभयो, तुलसी हर घरमा, घर घरमा तुलसी पाइन्छ होइन।
हजुर हजुर हजुर,
यसको महत्त्व चाहिँ भन्नाले विज्ञानले पनि प्रमाणित गरेको छ, तुलसीमा चाहिँ ओजोन लेयर यसले प्रदान गर्छ भनेर यसलाई भनिन्छ होइन।
एकदम एकदम, हजुर हजुर हजुर, एकदम एकदम एकदम। म तपाईँलाई त्यो कुरा भनिहाल्छु।
अँ
अब मैले भने नि सूर्यसँग बुध बसेको त बुधादित्य राजयोग बन्छ।
अँ अँ
राजयोग कसरी बन्छ त? थोरै जोडिहालेँ। राजयोग चाहिँ यसरी बन्छ, जस्तो कि तपाईँको पृथ्वीलाई रोटेट गर्ने, पृथ्वीले रोटेट गर्ने क्रममा चाहिँ जब बुध र सूर्य एकै ठाउँमा पर्छन्, बुधको सूर्यबाट आएको रेजेसहरूलाई चाहिँ बुधले थोरै छेकिदिने काम गर्छ।
अँ अँ
छेकेपछि चाहिँ शरीरमा राम्रो रेज मात्रै हाम्रोमा आउने काम गर्छ।
अँ
आएपछि त्यो बुधादित्य राजयोग बन्छ। अनि त्यो राजयोगले चाहिँ जस्तै अघि हजुरले भन्नुभयो नि त, ओजोन लेयरलाई पनि राम्रो गर्छ होइन, ओजोन लेयर राम्रो गर्छ।
अँ हो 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 हो
कन्सिक्वेन्टली चाहिँ तपाईँको अब सूर्यबाट आउने विकिरणहरू हुन्छ नि, रेडिएसनहरू, त्यो रेडिएसनहरू पनि राम्रो आउँछ भन्ने कुरा गर्नुभयो, त्यो एकदम सही हो।
हो अँ
किनकि तपाईँको नेगेटिभ सूर्यलाई जब नेगेटिभ कुरा आउँछ नि त, त्यहाँ बुध छ भनेदेखि त्यसले पोजिटिभ बनाइदिन्छ।
ए हो हो
जब नेगेटिभ कुरा आउँछ नि त, त्यहाँ बुध छ भने पोजिटिभ बनाइदिन्छ, प्लस ब्यालेन्स गरिदिन्छ त्यसले। ब्यालेन्स गर्ने काम चाहिँ बुधले गर्छ।
ए अनि अरूको चाहिँ नि यो कुश छ नि, कुशको महत्त्व के हो?
हजुर, कुश मात्रै होइन, तपाईँको शिलाजितको पनि महत्त्व, शिलाजितको कुशहरू प्रयोग गर्छौँ हामी, त्रिफलाहरू प्रयोग गर्छौँ, अमला प्रयोग गर्छौँ नि त।
कुश शिलाजित। अँ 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 अँ
त्यो कारण छ। त्यो कारण जस्तै कि तपाईँको हामी अङ्कको गणित पनि प्रयोग गर्छौँ। जस्तै कि शनिबार चाहिँ हामी प्रायः हिन्दू परम्परामा अथवा हाम्रो गाउँतिर भनौँ न के गरिन्छ भनेदेखि तपाईँको चाहिँ अब हामी त्रिफलाहरू खानु पर्यो भनेदेखि अथवा तपाईँको शिलाजित खानुपर्छ, खानु पर्यो भनेदेखि चाहिँ हामी शनिबार दिन पारेर खान्छौँ।
अँ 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 अँ
कारण त्यसको किनकि शनिबार हामी त्यो थाहा छैन हामीलाई कारण त, त्यो पनि त्यसको कारणसङ्गत ढङ्गले काम गरिरहेछौँ, तर हामी नेपालीहरूले चाहिँ गलत प्रयोग गरिरहेछौँ क्या।
अँ अँ
भन्ने मतलब चाहिँ हामी बुझेकै छैनौँ क्या।
अँ
नबुझिकन चाहिँ अब विज्ञानले प्रमाणित गर्दैछ अनि विज्ञानलाई हामी ठुलो भनिरहेछौँ, हाम्रो ज्योतिषशास्त्र सानो भनिरहेछौँ, तर ज्योतिषशास्त्रले भनेका कुराहरू चाहिँ हामी प्रयोग गरिरहेछौँ, तर हामी नबुझिकन प्रयोग गरिरहेछौँ क्या।
अँ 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 एउटा कुरा क्लियर गरौँ सर, अब सरकोमा म त्यो न्युमेरिकल भ्यालुमा म आउँछु होइन।
हजुर हजुर
अब योभन्दा पहिला वास्तुको कुरा सरले गर्नुभयो कि एउटा बडा इन्ट्रेस्टिङ कुरा सरले ल्याउनु भयो कि यो भाटभटेनी लगायत जति पनि चाहिँ मार्टहरू छ त्यो चाहिँ यता ठुला ठुला बिग मार्टहरू चाहिँ नर्थ फेस्ट हुन्छ र ग्रिन कलरहरू लागेको हुन्छ भन्नुभयो।
हजुर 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 हजुर
अब यसमा चाहिँ ज्योतिष शास्त्रीय धारणा अनुसारै भएको हो होइन।
हजुर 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 हजुर
अब हामीले यो आफ्नो घर निर्माण गर्दाखेरि वास्तुशास्त्रलाई प्रयोग गर्ने भन्ने छ नि, यसलाई फलो नै गर्दाखेरि जीवनमा अत्यधिक यसको प्रभावले गर्दा मान्छेको श्रीवृद्धि उन्नति हुने नै हो।
हजुर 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 हो, एकदम एकदम। म स्टक मार्केटको कुरा नै गर्छु यहाँ, जोड्छु होइन।
त्यसमा पनि सरले जोड्नु त।
स्टक, हजुर, स्टक मार्केट भयो, जस्तो कि तपाईँको न्युमेरिकल भ्यालु पार्ने म त्यो जोडिहाल्छु। आर्कियोलोजिस्ट भनेको डिरेक्सनले पार्ने प्रभाव हेर्नुहोस्।
ए
जस्तो कि अब डिरेक्सन भनेको दिशाले पनि प्रभाव पार्छ, किनकि जुन दिशाबाट चाहिँ त्यो ग्रह चाहिँ प्लानेट राइज हुन्छ नि त, भनेको उदाउँछ, त्यो डिरेक्सन भनेको उसको लागि एनर्जी पाउने डिरेक्सन हो।
अँ
जस्तो कि हामी पूर्वतिर फर्किन्छौँ भनेदेखि पूर्वबाट सूर्य उदाउँछ, चाहे त्यहाँनिर जेसुकै अब्स्ट्रक्सन होस्, जस्तो कि जेसुकै छेकेको होस्, सूर्य किरण छिर्छ छिर्छ।
अँ अँ हो।
हेर्नुहोस् छिर्छ। जस्तो कि तपाईँको सूर्य किरणमा सूर्य मात्रै किरण मात्रै हुँदैन, जस्तै हामी यहाँनिर चाहिँ घाम लागेकोमा देख्छौँ नि त, घाम मात्रै लागेको छैन, अरूको पनि ग्रह, अरू ग्रह पनि लागिरहेको छन् यहाँनिर, किनकि यहाँनिर कम्बिनेसन छ, सेभेन्थ कलरको कम्बिनेसन छ हेर्नुहोस्। अनि हामी चाहिँ व्हाइटिस देख्छौँ त भनेको कम्बिनेसन स्पेक्ट्रम हो। जस्तो कि तपाईँको प्रश्न अनुसार जाँदाखेरि चाहिँ आर्कियोलोजिस्ट भनेको चाहिँ डिरेक्सनले पार्ने प्रभाव हो। जस्तो कि पूर्व दिशा भनेको चाहिँ हाम्रो सूर्यको दिशा भयो, सूर्य पूर्वबाट उदाउँछ। पश्चिम दिशा भनेको शनिको दिशा हो, शनि पश्चिमबाट उदाउने काम गर्छ। त्यसकारण अहिले नेपालको परिप्रेक्ष्यमा पनि थोरै मैले जोड्न चाहेँ, नेपाल नेबाट आउँछ, वृश्चिक राशि पर्छ, अहिले शनिको दशा लागिरहेछ, शनि चलिरहेछ नेपाललाई पनि। त्यसकारण डिरेक्सनले पार्ने प्रभाव चाहिँ साइन्टिफिक छ, एकदम साइन्टिफिक। जस्तै अघि हजुरलाई मैले भाटभटेनीको कुरा गरेँ, स्टक मार्केटको कुरा गर्ने भनेदेखि स्टक सबै पनि स्टक मार्केटहरू चाहिँ हामी प्रयोग गर्छौँ नि त। जस्तो कि तपाईँको सेयर बजारको कुरा गर्छौँ, सेयर बजार चाहिँ तपाईँको स्याटर्न र जुपिटरसँग सम्बन्धित छ।
हो हो।
जब चाहिँ स्याटर्न र जुपिटर चाहिँ एउटै प्यारल लाइनमा जान्छन्, भनेको 180 डिग्रीको चाहिँ प्यारल सर्फेसमा पुग्छन्, त्यो पुगेपछि चाहिँ उनीहरू त्यो बेला भनेको चाहिँ अब चाहिँ बजारमा चाहिँ त्यो मन्दी आउँछ, भनेको चाहिँ बियरिस आउँछ, मार्केटमा बियरिस आउँछ, त्यतिखेर हामीले बेच्नुपर्छ भनेर चाहिँ अमेरिकनहरूले अहिले चाहिँ अमेरिकनहरूले पनि त्यो कुरा गरिरहेछन्।
ए ए ए
त्यो कुरा चाहिँ अहिले ज्योतिषलाई चाहिँ एउटा प्रोफेसनल रूपमा नै जस्तो राख्नुपर्छ र अब चाहिँ कतिखेर चाहिँ स्याटर्न र जुपिटर चाहिँ एउटा प्यारल लाइनमा पर्छन्, भनेको 180 डिग्रीको एउटा एङ्गलमा पर्छन्, त्यतिखेर चाहिँ उनीहरू चाहिँ
ए स्टक मार्केटमा एस्ट्रोलोजरलाई राख्ने चलन छ बाहिर हो?
एकदम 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 बाहिरी मुलुकहरूमा, अमेरिका जस्तो मुलुकहरूमा चाहिँ
उनीहरूको निर्देश जे हुन्छ, उनीहरूको चाहिँ काउन्सिलिङ के हुन्छ?
हजुर हो, त्यो प्रमाणित कुरा हो, त्यो प्रमाणित कुरा हो। जस्तो कि तपाईँको हिटलरको कुरा गरौँ, हिटलर जस्तो शासकको कुरा, त्यो ज्योतिषशास्त्रले पूर्ण रूपमा प्रमाणित गरेको कुरा हो हेर्नुहोस् होइन, बाराक ओबामाको कुरा पूर्ण रूपमा प्रमाणित गरेको कुरा हो।
अँ अँ
जस्तै ठुल्ठुलो वैज्ञानिकहरू जति पनि छन् उनीहरू पनि ज्योतिष थिए, ज्योतिषै भयो एज अ एस्ट्रोलोजर चाहिँ उनीहरू साइन्टिस्ट हुन्।
अँ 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 कोपर्निकस आफै आफै ज्योतिष थिए।
जस्तै तपाईँको निकोलस कोपर्निकसको कुरा गरौँ, ग्यालिलियो हजुर आफै ज्योतिष पछि वैज्ञानिक बने, ग्यालिलियो ग्यालिलीको कुरा गरौँ, ग्यालिलियो ग्यालिली जस्तो बाइनोकुलरको आविष्कार गरे, दूरबिनको आविष्कार गरे, उनी पनि एज अ ज्योतिषी हुन्, आर्किमिडिस ज्योतिषी हुन्, हिपार्कस ज्योतिषी हुन्।
अँ गालिलियो, गालिलियो हो, आफै ज्योतिष एस्ट्रोलोजरै थिए। अँ अँ
तपाईँको चाहिँ अघि मैले कुरा जोडेँ पाइथागोरस ज्योतिष नै हुन्।
अँ ज्योतिषै हुन्, सबै ज्योतिषै हुन्।
हजुर हजुर,
आखिरी ज्योतिष विज्ञानले जे ल्यायो त्यो कुरा जे पत्ता लगायो त्यो पो साइन्सले चाहिँ मैले गरेँ भनिराखेको रहेछ त।
जस्तै कि एकदम एकदम जस्तै कि तपाईँलाई म अहिले पनि फेरि जोडिदिन्छु।
अँ
अब हामी अङ्कको प्रयोग गर्छौँ, म्याथमेटिक्सको प्रयोग गर्छौँ, हेर्नुहोस् है, हजुर अङ्कमा आउँ, म्याथमेटिक्सको प्रयोग गर्छौँ, जति पनि म्याथमेटिक्स प्रयोग गर्छौँ नि त हामी अङ्कको प्रयोग गर्छौँ भनेको 1 2 3 4 5 6 7 8 9 9सम्मको जिरो पनि प्रयोग गर्छौँ।
अङ्कको कुरा हो, अङ्कमा आउनु त अब। अँ हो अँ
जिरो चाहिँ एकजना युनिभर्सिटीको प्रोफेसरको कारणले प्रयोग गरे हो। अनि जस्तो कि अब त्योले के प्रभाव पार्छ त, अचम्म छ नि त, त्यो कसले पत्ता लगायो होला भन्ने रिसर्च गर्छ गर्दैन साइन्सले होइन।
अँ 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 अँ
तर ज्योतिष शास्त्री पाइथागोरसले चाहिँ न्युमेरिकल भ्यालुहरू जस्तो कि 1 2 3 4 9 9सम्मको जुन भ्यालु छ नि त त्यो कुरा पत्ता लगाएका हुन्, उनी ज्योतिष हुन्।
अँ पाइथागोरसले।
त्यो के कारणले पत्ता लगायो त फेरि त्यो सेप किन 1 भनेको चाहिँ 1 यस्तो हुनुपर्छ भनेर चाहिँ किन उनीहरूले भने त, 2 को सेप यस्तो हुनुपर्छ किन भने त, त्यो कारण छ।
अँ त्यो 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 के कारण छ? थ्री यस्तो किन भनियो होइन?
हजुर त्यसो 3 यस्तो
थ्रीलाई वान किन भनिएन? वान यस्तो भनेर थ्रीलाई भनिदिए भए नि हुन्थ्यो नि त।
एकदम हो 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 एकदम यस्तो यस्तो कारण यस्तो छ।
हो, यसको के छ?
जस्तो कि तपाईँको त्यो विज्ञानले भन्न सकिरहेको छैन, विज्ञानले हामी प्रयोग मात्रै गरिरहेको छौँ होइन, हामी त म्याथमेटिक्स भन्छौँ, 1 2 3 को हिसाबहरू गर्छौँ, क्यालकुलेसन गर्छौँ, 1 2 3 कसरी बन्यो, यसको सेप कस्तो हुनु, किन यस्तो भयो त, किन एक भन्ने किन यस्तै लेख्यौँ त भन्ने हामीले कुनै कारण खोज्यौँ त, खोजेनौँ नि त, त्यो गलत हो।
ए अँ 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 अँ
त्यही कारण विज्ञानले भन्दा ज्योतिषले पत्ता लगाएको कुरा हो त्यो, ज्योतिषशास्त्रले पहिले पत्ता लगाइसकेको कुरा हो त्यो, न्युमेरिकल भ्यालु ग्रिसबाट पत्ता लगाएको।
ग्रिसको।
हजुर जस्तो कि तपाईँलाई म जोड्छु, यो भनेको चाहिँ एङ्गल हो, एङ्गल अनुसार यो 1 2 3 4 5 6 7 8 9 छ एङ्गल अनुसार।
अँ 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 एङ्गल अनुसार।
यो एङ्गल भनेको ग्रहको एङ्गल र कन्स्टिलेसनको एङ्गल हो, यो भनेको नक्षत्र र ग्रहको एङ्गल हो।
ए कन्स्टिलेसनहरूको एङ्गल, नक्षत्र, ग्रह र नक्षत्रको एङ्गल।
हजुर हो, एङ्गल हो, एङ्गल अनुसार चाहिँ यसले पनि प्रभाव पार्छ है भनेर ज्योतिष शास्त्र सम्बन्धी कुरा हो यो, हामी विज्ञानमा प्रयोग गर्छौँ नि यो ज्योतिष शास्त्र नितान्त व्यक्तिसँग सम्बन्धित छ यो ग्रह, यो कुरा हेर्नुहोस्, नितान्त व्यक्तिसँग सम्बन्धित छ अङ्कहरू, नितान्त व्यक्तिसँग।
अच्छा, ए
जस्तो कि तपाईँको मैले थोरै जोड्न चाहेँ, माइक्रोसफ्ट हामी कम्पनी नाम सुनेका छौँ, कोका कोला भन्ने कम्पनीको नाम सुनेका छौँ, अहिले हामी गुगल प्रयोग गर्छौँ, क्रोम प्रयोग गर्छौँ, फेसबुक प्रयोग गर्छौँ नि त होइन।
माइक्रोसफ्ट। अँ अँ हो हो अँ
त्यो सबै तपाईँको त्यति मात्रै होइन,
अङ्क, यो अङ्कसँग सम्बन्धित छ।
एकदमै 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 हामी बिल गेट्स नाम सुनेका छौँ नि त, विनोद चौधरी नाम सुनेका छौँ, विश्वको टप एकदमै धनी मान्छेहरूको नाम सुनेका छौँ, ती सबै व्यक्ति अङ्कसँग सम्बन्धित।
अँ हो हो अँ अँ
म तपाईँलाई भन्छु जस्तो कि 1th, 10th, 19th, 28th, यो डेटमा जन्मिने व्यक्तिहरू यो डेटमा चाहिँ जे पनि कुरा उत्पादन भएका छन् ती सबै टप लेभलमा पुगेका छन्।
हो अँ अँ
हेर्नुहोस् है, म प्रमाण गर्छु।
ए ए अँ अँ
बिल गेट्सको जन्म यति यति यो 1th, 10th, 19th र 28th भित्र भएको हो।
ए
जस्तो कि तपाईँको उसले बनाएको माइक्रोसफ्ट त्यहीमा हो।
ए त्यसैमा हो त्यही।
त्यसमा चाहिँ सनको पावर आउँछ, त्यसलाई चाहिँ वानले हामी डिनोट गर्छौँ, वानले।
ए
सो सनको पुरै मोर इनर्जी आउँछ।
अँ अँ अँ
हेर्नुहोस् है, त्यो सेपको कुरा गरिहालेँ अघि मैले, त्यो चाहिँ एङ्गल अनुसार छ।
अँ
त्यसकारण चाहिँ जस्तो कि तपाईँको अब कोका कोला खान्छौँ, कोका कोलाको पनि त्यही हो, 1th, 10th, 19th र 28th भित्र भएको हो।
अँ अँ
जस्तो कि तपाईँ गुगल प्रयोग गर्छौँ, गुगल पनि किन चर्चित भयो त? ती सबै जति पनि प्रख्यात कुराहरू छन् ती प्रख्यात कुराहरूको चाहिँ न्युमेरिकल्ली उनीहरू प्रुफ छन्।
ए व्यक्ति विशेषलाई जुन अङ्कले फापा फाप भन्ने हुन्छ कि हुँदैन?
एकदम एकदम सर, एकदम हजुर, एकदम जरुरी हुन्छ।
जरुर हुन्छ।
किनकि तपाईँको यो चाहिँ जन्म अनुसार हुन्छ, यो चाहिँ आर्कियोलोजिस्ट हो, सरी यो चाहिँ न्युमेरोलोजिस्टले भन्छ।
अँ
मेरो चाहिँ न्युमेरोलोजिस्ट होइन, मेरो अस्ट्रोलोजी हो, तैपनि मैले हजुरलाई जोडिहालेँ।
अँ अँ
यो चाहिँ जान्नुपर्ने कुरा थियो, एकदमै वैज्ञानिकहरूले नबुझेको, धेरैले कमले बुझेको।
अँ अँ
जस्तो कि हामी विज्ञानलाई चाहिँ राम्रो ठुलो सम्झिन्छौँ नि त, तर हामी विज्ञानले प्रयोग गर्ने 1 2 3 1देखि 9सम्मको वर्ड चाहिँ कसले पत्ता लगायो त?
अँ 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 अँ
पाइथागोरस भन्ने ज्योतिषले पत्ता लगायो। त्यो के का आधारमा पत्ता लगायो त? त्यो पनि तपाईँको प्लानेट्सको कन्सटेलेसनहरूको जुडियाकहरूको सेपका आधारमा पत्ता लगायो।
अब यो टाइडहरू छ नि, त्यो समुद्रमा आउने ज्वार भाटा आउने, भूकम्प आउने, यो सम्बन्धमा चाहिँ एस्ट्रोलोजीकोसँग केही सम्बन्धित छ कि छैन?
हजुर,
यो के छ?
नितान्त सम्बन्धित छ, नितान्तै वैज्ञानिक छ।
हो?
म फेरि हजुरलाई अघिदेखि मैले वैज्ञानिक ढङ्गले भनिरहेको छु।
अँ अँ अँ
हेर्नुहोस्, यो ज्योतिष भनेको भविष्यवाणी होइन, यो एजुम्सन होइन, बुझ्यो नि?
अँ
यो एजुम्सन, यो नितान्त एस्टिमेसन गरेको होइन, मैले चाहिँ प्रमाणित भनिरहेको छु।
अँ
हेर्नुहोस्, जस्तो कि टाइड्सको कुरा गर्नुभयो होइन, ज्वारभाटाहरू कसरी आउँछ भन्ने कुरा गर्नुभयो।
टाइडको कुरा। अँ
ज्वारभाटा एकजना तपाईँको फ्रेङ्क ब्राउन भन्ने नर्थ वेस्टर्न युनिभर्सिटीका एकजना प्रोफेसर हुनुहुने, उनले रिसर्च गरे सुरुमा वेस्टर्नमा र सुरुमा चाहिँ समुद्रमा उनले दिनदिनै गएर रिसर्च गरे।
अँ अँ अँ
त्यो हामी जहाँ पनि देख्न सक्छौँ, पढाइमा पनि छ, धेरै धेरै युनिभर्सिटीमा त्यो पढ्छन् पनि।
अँ
जस्तै कि उनले रिसर्च गर्दाखेरि चाहिँ सुरुमा कस्तुरीमा रिसर्च गरे, वेस्टर्नमा रिसर्च गरे, त्यसपछि क्यासमा रिसर्च गरे, भनेको बिरालोमा पनि रिसर्च गरे, के हो त यो ज्वारभाटाले कसरी प्रभाव पार्छ त भन्ने विषयमा रिसर्च गरे।
ए अँ अँ
जस्तो कि जब मुन लाग्छ नि त, मुन चाहिँ बढ्दै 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 गएर पूर्णिमामा चाहिँ त्यो फुल मुन हुने हो।
अँ अँ
जस्तो कि तपाईँको मुन जब लाग्छ, त्यति लाग्ने बेलामा चाहिँ जब फुल हुने स्टेज छ नि त, त्यो स्टेजमा चाहिँ अलिअलि माथि आउने, अलिअलि माथि आउने, त्यो
ए राइजिङ र अँ ए अँ अँ
समुद्रको चाल हुन्छ नि, राइज हुँदै राइज राइज हुँदै जाँदो रहेछ। अनि तपाईँको जब चाहिँ अब फुल मुन हुन्छ नि त, ह्वातै आउँदो रहेछ। हेर्नुहोस्, ह्वातै आउँदो रहेछ।
ए फुलफुलो हत्ते माथि आउँछ।
त्यो किन थाहा छ? किनकि तपाईँको फुल मुन हुँदाखेरि चाहिँ चन्द्रमाको पुरै रेहरू, पुरै इनर्जी चाहिँ त्यहाँ आउँदो रहेछ अनि हुत्याउँदो रहेछ।
एनर्जी त्यहाँ ए ए
हेर्नुहोस्, तपाईँले याद गर्नुपर्ने के हो कुरा के हो भनेदेखि चाहिँ चन्द्रमा पानीसँग सम्बन्धित छ।
अँ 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 पानीसँग छ।
हजुर, चन्द्रमा वाटरसँग सम्बन्धित छ।
ए हो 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 अँ अब सर हामी धेरै अन्तमा आइसकेका छौँ, कार्यक्रममा धेरै कुराहरू हामीले छलफल गरौँ।
हामी पानी जन्ने रोग हुन्छ नि त, हावा जन्ने रोग हुन्छ, ती रोगहरू चाहिँ चन्द्रमा कारण लाग्छ भनेर हामी बुझ्नु पऱ्यो। हजुर हजुर
एउटा सानो जिज्ञासा मैले राख्छु, यो युनिभर्स जति पनि छ नि, यो ब्रह्माण्ड छ, यहाँ यत्र छन् ताराहरू छन्, नक्षत्रहरू छन्, ग्रहहरू छन्, आफ्नै दिशामा घुमिराखेका छन्, हिँडिराखेका छन्, एकले अर्कोलाई परिक्रमा गरिराखेका छन्, एकदमै बिल्कुल नियमित छ, अनुशासन छ।
हजुर हजुर
यो सबको सञ्चालन कसबाट? आध्यात्मिक दृष्टिकोणबाट हेर्दा एक परमेश्वर हुनुहुन्छ, एक भगवान हुनुहुन्छ, उहाँले चलाइराख्नुहुन्छ भन्छन् होइन?
हजुर हजुर हजुर,
तर चाहिँ नि तपाईँको एस्ट्रोलोजीले के भन्छ र यो केले चलाइरहेछ?
एकदम राम्रो प्रश्न उठान गर्नुभयो सरले। भगवान् भन्ने नै छैन। हेर्नुहोस्, पहिलो कुरा म यहाँ दर्शकहरूलाई पनि दृष्टिगत गर्न चाहन्छु कि भगवान् भन्ने नै छैनन्, गडको पावर भन्ने नै हुँदैन। यो पृथ्वी जति पनि चलिरहेछ त्यो चलेको भनेको चाहिँ ग्रहको पावरले चलिरहेछ। हेर्नुहोस्, ग्रहको पावर भनेको विशेष त हामी ग्रह मानौँ अथवा भगवान् मान्छौँ भनेदेखि हामी सूर्यलाई भगवान् मानौँ, सनको पावरले चलिरहेछ, किनकि सनको बढी पावर चाहिँ हामी पृथ्वीमा निहित छ, पृथ्वीमा आउने।
ए ए हो, एनर्जीले चलिरहेछ भन्नुभयो त्यो एनर्जीले चलिरहेछ।
हजुर, यो जे पो चलिरहेछ हामी इनर्जीले चलिरहेछौँ। जस्तै मैले यो बोल्नुपर्छ भन्ने कुरा मलाई बुधले भनिरहेछ, मर्करीले चाहिँ हामी नर्भ्स फाइबरमा त्यसले इफेक्ट गरिरहेको छ, त्यस कारण चाहिँ मैले यो सब बोलिरहेको छु।
अँ अँ
त्यस कारण चाहिँ प्रत्येक व्यक्तिलाई प्रत्येक ठाउँमा चाहिँ ग्रहको प्रभाव, जस्तै त हजुरले मलाई देखिरहनु भएको छ, सूर्य कारण देखिरहनु भएको छ, आँखासँग सम्बन्धित, ब्रेनसँग सम्बन्धित चाहिँ सूर्य छ, मुटुसँग सम्बन्धित सूर्य छ, छातीसँग सम्बन्धित तपाईँको मार्स छ, मङ्गल छ।
अँ अँ हो अँ अँ अँ
जस्तै आर्मी पुलिसहरू देख्नुहुन्छ नि त, आर्मी पुलिसहरू चाहिँ अलिक शक्तिशाली हुनुपर्छ, पहेँलो ड्रेसका लगाएका हुन्छन्, देख्नु भएको छैन हजुरले?
अँ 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 हो अँ
रे पहेँलो पहेँलो खालको कपडा लगाएका हुन्छन्, किनकि तपाईँको मार्स भनेको छातीसँग सम्बन्धित छ, छाती कडा हुनुपर्छ, आँट चाहिन्छ, हिम्मत चाहिन्छ भन्ने मान्यता छ नि त आर्मी पुलिसहरूको चाहिँ।
अँ अँ
त्यसकारण आर्मीहरू म्याक्सिमम् विशेष त त्यो कारण चाहिँ के हो भनेदेखि तपाईँको मार्सले चाहिँ, मार्स रेड कलर भयो भने त्यसले चाहिँ येलोइस कलर चाहिँ त्यसले दिने इमिट्स गर्छ, भनेको इमिट्स गर्छ।
ए ए ल सर, ठिक छ, ठिक छ सर।
त्यस कारण चाहिँ
अब सरले आफ्नो समय व्यस्त हुनुहुन्थ्यो, यहाँसम्म मैले बोलाएँ, यहाँसम्म आइदिनु भयो।
अब त्यसको लागि धन्यवाद दिन चाहन्छु। र जुन रिसर्चमा लाग्दै हुनुहुन्छ, एस्ट्रोलोजीमा धेरै रिसर्च, 6000 भन्दा बेसी रिसर्च गरिसक्नुभयो, अरू रिसर्च बढ्दै जाओस् र मानव जीवनमा ले चाहिँ केही स्पष्टता साथ अगाडि बढ्नलाई मद्दत मिलोस् होइन, यसको शुभकामना पनि दिन चाहन्छु। सरलाई धन्यवाद दिन्छु।
धेरै धन्यवाद छ सरलाई पनि, अनि अरण्य टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई पनि म के कुरा इन्फर्म गर्न चाहन्छु भनेदेखि ज्योतिषशास्त्र विज्ञानभन्दा धेरै नै विशाल छ, विशाल शास्त्र हो। हामी यसमा रिसर्च गर्दैछौँ, रिसर्च बेस भएर बोलौँ। विज्ञानलाई हामी ठुलो मान्छौँ, विज्ञानले चाहिँ ज्योतिषशास्त्रले पत्ता लगाइसकेको कुराहरू चाहिँ फेरि उसले रेटिफाई गर्दै गइरहेको चाहिँ, त्यस कारण चाहिँ ज्योतिषशास्त्र विशेष त वैज्ञानिक छ। ज्योतिषशास्त्रलाई मानौँ, ज्योतिषशास्त्री सबैजना सही छन् भन्ने मिल्दैन।
हवस् त आज हामी रविन्द्र ढुङ्गेलसँग ज्योतिषशास्त्र र त्यससँग सम्बन्धित मानव जीवनका विभिन्न आयामहरूको बारेमा हामी छलफल गऱ्यौँ। यो निकै उपलब्धिपूर्ण रह्यो भन्ने मैले ठानेको छु। आजको समयको धेरै चापमा परिसकेका छौँ, समय सिद्धिसकेको छ निर्धारित समय, त्यसकारण यस समयबाट बिदा लिनुपर्ने बेला आइसकेको छ र अहिले यस कार्यक्रमलाई मैले यहीँ अन्त गर्नुपर्ने अवस्था आएकोले भोलि फेरि अर्कै विषय र अर्कै प्रसङ्गमा अर्कै व्यक्तिको साथ प्रस्तुत हुने बाचा गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्कार।